प्रेरित 2 अध्याय एकदमै महत्त्वपूर्ण अध्याय छ र यसमा चाहिँ धेरैचोटि चाहिँ यो अध्यायलाई चाहिँ मानिसहरूले प्रचार पनि गर्ने गर्छन्। अब यहाँ पेन्तिकोसमा पवित्र आत्माको आगमन भनेको छ। पेन्तिकोस भनेको चाहिँ नेपाली भाषामा चाहिँ 50औं दिन भन्छ। 50औं दिन भनेको चाहिँ निस्तार चाडको 50औं दिन भनेको, निस्तार चाडको दिनदेखि 50औं दिनलाई पेन्तिकोस दिन। अनि यो दिनमा चाहिँ फेरि जसरी निस्तार चाडको दिन सबै मान्छेहरू यरूशलेममा भेला हुनुपर्छ, यहुदीहरू विदेशमै गएको मान्छे पनि आउनुपर्छ, त्यस्तै पेन्तिकोसको दिनमा पनि विदेशतिर गएको मान्छे फेरि पनि एकचोटि यरूशलेममा आउनुपर्छ। पहिलो फल भनेको छ, अगौटे फल ल्याउने दिन हो यो चाहिँ। अगौटे फल ल्याएर चाहिँ मन्दिरमा हाजिर हुनुपर्छ। फसलहरू काटेपछि त्यसको अगौटे फल लिएर आउने समय हो। अनि त्यतिखेर पनि ठुलो भेला हुन्छ। तर 50औं दिनमा अथवा यो पनि फेरि येशू क्रुसमा टाँगेर मर्नु भएको पनि 50औं दिन पछिको कुरा भयो। जब 50औं दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। तिनीहरू भने चाहिँ येशूको चेलाहरू 120 जना, करिब 120 जना चेलाहरू घरभित्र लुकेर बसेका थिए। अब के गर्ने होला थाहा थिएन, तर एकै मनको भएर प्रार्थना गरेर बसेका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। यो पहिलोचोटि अन्य भाषामा बोलेको यहाँ रेकर्ड छ। र हामीले यहाँ याद गर्नुपर्ने दुई तीनवटा कुरो छ। जहिले पनि मान्छेहरू पवित्र आत्माले भरिँदा केही न केही फरक फरक अनुभवहरू गर्न सक्छन्। जस्तै बतास जस्तो, बतासको झोक्का जस्तो सँगै बसेको मान्छेले अनुभव गर्दैन, म आफूलाई चाहिँ हावाहुरी चलिरहेछ कि जस्तो महसुस हुन सक्छ, किनभने म चाहिँ पवित्र आत्माले भरिएको हो भने। बुझ्दै हुनुहुन्छ, मलाई चाहिँ हावाहुरी आयो जस्तो लाग्छ, छेउमा बस्नेले केही पनि अनुभव गरे हुन्न। अनि पछि मेरो प्रार्थना सकेपछि कस्तो हावाहुरी आएको जस्तो भयो भन्दा कहाँ आउँछ हावाहुरी, म यहीँ छु त भन्छ उसले। हामीलाई चाहिँ पागल जस्तो होइन, यसले हावा कुरो भन्यो जस्तो गर्छ उसले चाहिँ। तर भरिएको मान्छेले मात्रै थाहा पाउने। त्यही भएर कतिचोटि हामी अन्य भाषा बोल्नुभन्दा अगाडि अथवा झ्याप्प अन्य भाषा पाउने समयमा एकदमै अचानक ठुलो कम्पन आएको जस्तो हुन्छ होइन, पुरै भूकम्प आएको जस्तो हुन्छ, कम्पन आएको जस्तो हुन्छ, हावाहुरी चलेको जस्तो, शरीर काम्न थालेको जस्तो अवस्था हुन्छ। र मैले पहिला नै भनेको थिएँ नि, अन्य भाषा हामीले मन लागेर बोल्ने होइन, पवित्र आत्माले दिएपछि। हेर्नु त, पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषामा बोले भनेको हामीले के बोल्ने, हामीले छान्ने भाषा होइन यो। अन्य भाषा भनेको सिधा परमेश्वरको आत्माले दिनुहुन्छ। आगोको जिब्राहरू जस्ता, यसलाई याद गर्नु ल, आगोको जिब्राहरू, जिब्रो भनेको शब्द हो, जिब्रो भनेको आवाज बोल्नलाई दिन्छ। त्यो जिब्रो नै माथिबाट आएको देखियो भनेको छ कि त्यो। अब त्यो भाषा आएको, त्यो भाषा चाहिँ मान्छेले बनाएको भाषा होइन। मान्छेले बनाएको भाषा त जसले नै बोल्छ नि, होइन र? जस्तै तपाईँले चाहनुभयो भने तपाईँले संसारको जुनसुकै देशको भाषा सिकेर बोल्न सक्नुहुन्छ। त्यसको लागि कोही परमेश्वरको सन्तान भइराख्नु पर्दैन, पवित्र आत्माले भरिराख्नु पर्दैन। मान्छेले जुनसुकै भाषा बोल्न सक्छ, तर एउटा भाषा बोल्न सक्दैन पवित्र आत्मा बिना, त्यो हो अन्य भाषा। अब सिकेर बोल्न थाल्यो भने त पवित्र आत्मा चाहियो त अन्य भाषा बोल्न? सिकेर त येशूको सन्त के अरे येशूलाई विश्वास नगर्नेले पनि बोलिदिन्छ त। त्यसो भए किन पवित्र चाहियो, पवित्र आत्मा चाहियो त? त्यसो भए सिकेर बोल्न मिल्ने भए त अन्य जातिले पनि अन्य भाषा बोल्ने भए त त्यसो भए। तर मर्कुस 16:16 के लेखेको छ? विश्वास गर्नेहरूले अन्य भाषामा बोल्नेछ भनेको छ, नयाँ भाषामा बोल्नेछ भनेको छ। विश्वास गर्नेहरूले मात्र मिल्छ, सक्छ, अरूले त्यो भाषा बोल्नै सक्दैन। त्यो भएर पवित्र आत्माले नदिएसम्म कसैले बोल्न सक्दैन। पवित्र आत्माले दिएपछि मात्र बोल्न सक्छ। र जब दिनुहुन्छ फेरि त्यो मान्छे कन्ट्रोल गरेर बस्न पनि सक्दैन, उसको जिब्रोलाई नै परमेश्वरले चलाइदिनुहुन्छ। बोल्दिनँ भने पनि जिब्रोमा, मुखमा त के के आउँछ आउँछ, बुझ्ने भाषा होइन, फेरि त्यो बुझिने होइन, बोल्नेले नि बुझ्दैन, सुन्नेले नि बुझ्दैन। तर यहाँनिर चाहिँ बुझ्ने गरी दिएको छ केही भाषाहरू चाहिँ, फेरि त्यो हामी त्योलाई नै हेरौँ। स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेम बसेका थिए। अब ख्याल गर्नुहोस्, कहाँ स्वर्गमुनि भनेको पृथ्वीमा जुनसुकै ठाउँमा छरिएर बसेको यहुदीहरू यति बेला कहाँ आएको रहेछ? यरूशलेममा आएको रहेछ। किनभने त्यतिखेर यहुदीहरू एकदमै फिजिएको थियो के, हुन त अहिले पनि फिजिएको छ, किनभने जुन दिनदेखि कब्जा पर्यो त्यो दिनदेखि उनीहरूलाई दास बनाएर नोकर बनाएर धेरै देशहरूमा लगेको थियो। तर उनीहरू निस्तार चाडको दिन र पेन्तिकोसको दिन चाहिँ यरूशलेममै आउनुपर्छ के। निस्तार चाडको दिन पनि आउनु पर्यो बलिदानहरू गर्नको लागि, निस्तार चाड मनाउनको लागि। फेरि पेन्तिकोसको दिन 50औं दिनमा नि आउनु पर्यो, अगौटे फलहरू सबै ल्याउनु पर्यो। अब सबै यहुदीहरू कहाँ आयो? यरूशलेममा आएको थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आआफ्ना भाषामा तिनीहरूले बोलिरहेका सुन्यो। अचम्मको कुरो, यी चेलाहरूलाई धेरैमा दुईटा भाषा बोल्न आउँथ्यो होला, बढीमा बढी तिनवटा भाषा, किनकि त्यो देशमा अलिकति चल्ने तिनवटा भाषा, एउटा हिब्रू भाषा थियो, एउटा ग्रिक भाषा थियो, एउटा आरामिक भाषा थियो। अब यो तिनवटा भाषा बाहेक अरू भाषा त यिनीहरूले कतै पनि सिकेका छैन, बोलेका छैन। तर पवित्र आत्मा पाएपछि त कहिले नसिकेको भाषा पनि बोल्ने रहेछ। फेरि यहाँ त त्यो भिड जुन विश्वभरिबाट छरेर आएको भिडले आश्चर्यचकित भयो, होइन यिनीहरूले हाम्रो भाषामा पो प्रार्थना गरिरहेछ, हाम्रो भाषामा के बोलिरहेछ, को हो यिनीहरू, के को हल्ला हो यो भनेर चाहिँ उनीहरू दङ्ग परे। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिलीहरू होइनन् र? गालिली भनेको हिब्रूहरू हो, हिब्रू भाषा बोल्ने मान्छे हो। तर कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषामा बोलेका हामी सुन्छौँ? मातृभाषा भनेको त्यो यहुदी नेपालको हुन सक्थ्यो, उसले नेपाली सुनिरहेछ, नेपाली बोलिरहेछ, गालिलका मान्छेहरू त। त्यो अर्को यहुदी इन्डियाबाट गएको हुन सक्थ्यो, त्यहाँ हिन्दी भाषा सुनिरहेछ उसले। त्यो इटालीको हुन सक्थ्यो, रोमन्स भाषाहरू बोलिरहेछ, ग्रिक भाषाहरू बोलिरहेछ। त्यो मान्छे चाहिँ अमेरिकाको हुन सक्थ्यो, त्यहाँ जाँदा इङ्ग्लिसै भाषा सुनिरहेछ। भनेको यिनीहरू अचम्म पऱ्यो, होइन हाम्रो मातृभाषामा यिनीहरू बोलिरहेछ, कसरी यो सम्भव छ? यिनीहरू त गालिलको मान्छे हो, हिब्रू भाषा बोल्ने मान्छे हो, यिनीहरूले कसरी हाम्रो भाषामा बोलिरहेछ? हामीहरू यहाँ पार्थीहरू छौँ रे, भनेपछि पार्थी भाषामा सुनिरहेछ। मादीहरू छौँ रे, मादी भाषा सुनिरहेछ। एलामीहरू छौँ, एलामी भाषा सुनिरहेछ। मेसोपोटामियाको छ, मेसोपोटामियाकै भाषा सुनिरहेछ। यहुदियाका छ, यहुदियाका भाषा सुनिरहेछ। कापाडोकियाका भन्ने ठाउँको त्यहीँको भाषा बोलेको छ। पेन्टोस भन्ने ठाउँको त्यहीँको भाषा बोलेको छ। र एसियाका भनेको सायद इन्डियाको हुन सक्थ्यो, पाकिस्तानको हुन सक्थ्यो, नेपालको हुन सक्थ्यो, त्यो भाषा पनि सुनिरहेछ। अनि अझै यहाँ हेर्नु त, फिग्रियाको नि छ रे, पाम्फिलियाको, मिश्र भनेको इजिप्टको, कुरेनीमा पर्ने लिबियाको, कतिपय क्षेत्र रोमबाट आएका यहुदी र यहुदी मान्नेहरू दुवै छौँ। अझै यहाँ जोड्दैछन् क्रेटका बासिन्दाहरू र अरब देशको अरबीहरू पनि छ, भनेपछि अरबी भाषा नि बोलिरहेछ। अनि हामी आफ्ना भाषामा परमेश्वरका महान कार्यको चर्चा यिनीहरूले गरिरहेका सुन्दछौँ भनेको यी सबै भाषामा सुनिरहेछ। बोल्ने मान्छेहरूले एक थरीको भाषा बोले होला, सायद अन्य भाषा बोलिरहेछ, सुन्नेले त आफ्नो भाषामा बुझिरहेछ क्या। अचम्मको कुरो चाहिँ जब पवित्र आत्माले भरिएर जिब्रोलाई चलाउनुहुन्छ तब मान्छेले नसोचेको कुरा त्यहाँ हुन जान्छ। जब मान्छे अन्य भाषामा प्रार्थना गर्न थाल्छ तब मान्छेले नसोचेको कामहरू हुन थाल्छ। अन्य भाषामा त्यति शक्ति छ, तर सही अन्य भाषा हुनुपर्छ। अन्य भाषा भनेको चाहिँ परमेश्वरसँग आत्माले आत्मासँग जोडिएर बोल्ने एउटा भाषा हो, जुन भाषा शैतानले पनि बुझ्न सक्दैन। पावलले पनि भन्नुभएको छ, जब म अन्य भाषामा बोल्छु तब मेरो दिमाग चाहिँ निष्क्रिय हुन्छ, भनेको म आफैले थाहा पाउँदिनँ मैले के बोलिरहेको छु भनेर, तर अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ भनेको छ। अब यहाँ मान्छेहरू पनि दङ्ग परे, अन्य भाषा बोलेको सुन्दा त यिनीहरू दङ्ग परेको छ। किन? यिनीहरूले आफआफ्नो भाषामा बुझिरहेछ, जबकि यी चेलाहरू गालिलका चेलाहरू हो, यत्रो देशको भाषा तिनीहरूले सिकेको छैन, बोलेको छैन। यहाँ त तिनीहरूले मजाले फरफरी बोलेको छ, बुझ्ने भाषामै बोल्दैछ।
अनि परमेश्वरको महान कार्यको चर्चा गरेको सुन्यो अरे। तिनीहरू सबै आश्चर्यचकित भए र अन्यलमा परेर एउटाले अर्कालाई यसो भन्न लागे। यसको अर्थ के हो भन्नाले होइन, यो खासमा के हुन लागेको हो, खासमा यिनीहरूले यसरी बोल्नु कारण किन हो, के को लागि बोल्दैछन् यिनीहरू, के भएर बोलिरह हो, के यो घटना आखिर के भएर भएको हो भनेर चाहिँ मान्छेहरूले सोध्न लागे, बुझ्न लागे। अनि कतिले चाहिँ हाँसो गरे रे के, यिनीहरू नयाँ दाखमद्यले मातेका छन् भनेको, नयाँ दाखमद्य अलि धेरै खायो होला, दाखमद्य भने वाइन, वाइन अलि धेरै खायो होला, त्यो भएर चाहिँ के त यिनीहरू मातेको हुनुपर्छ, मातेर जे पनि बोल्छ नि भन्ने तरिकाले कतिले हाँसो उडाए रे। तर पत्रुसले 11 जनासँग खडा भएर भनेको, जुन 12 जना प्रेरित भनेर छानेको थियो, ती 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने। बल्ल पत्रुसले पहिलोचोटि यसरी बोल्दैछ। योभन्दा अगाडि ऊ लुकेर हिँडेको हो, म त येशूको चेला होइन भन्दै हिँडेको, तर पवित्र आत्माले भरेपछि त पुरै यरूशलेमका सारा मान्छेको अगाडि पवित्र आत्माले भरेपछि कस्तो हुँदो रहेछ मान्छे। पहिला येशूलाई चिन्दिन भनेको मान्छे, लुकेर कोठाभित्र बसेको मान्छे, अब पवित्र आत्माले भरेपछि बाहिर आएर घोषणा गरेछ, यहुदियाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दाहरू हो, तपाईहरूलाई यो कुरा थाहा होस् र मेरो कुरा सुन्नुहोस्, किनभने तपाईहरूले ठान्नु भए झैँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। तर योएल अगमवक्ताद्वारा भनेको कुरा यही हो, आखिरी दिनमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ भनेर योएल 2:28-32 यो घटना छ, तपाईँले पढ्न मिल्छ त्यहाँ गएर। एउटा भविष्यवाणी थियो कि योएल 2:28 चाहिँ के लेखेको थियो भने, पत्रुसले त्यही भविष्यवाणीलाई चाहिँ यहाँ जोड्नुभयो। त्यो भविष्यवाणीलाई जोडेर यो कुरा त पहिल्यै परमेश्वरले भन्नुभएको थियो त, तिमीहरूकै धर्मशास्त्रमा लेखेको छ त होइन, तिमीहरूको धर्मशास्त्रको योएल 2:28 पढ्यो भने के लेखेको छ भनेको छ, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु र तिनीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। हो, म आफ्नो दास दासीहरूमाथि ती दिनमा मेरो आत्मा खनाइदिनेछु र तिनीहरूले अगमबाणी बोल्नेछन्। माथि आकाशमा म अचम्मका काम र तल पृथ्वीमा चिन्हहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाको मुस्लो। परमप्रभुको महान र गौरवमय दिन आउन अगाडि सूर्य अन्धकारमा र चन्द्र रक्तमा परिवर्तन हुनेछ, अनि जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ। अब अचम्मको कुरो उसले के गरेको छ त, पुरानो करारलाई जोडेर चाहिँ यहाँ कोही रक्सी खाएर मातेको होइन, दाखमद्य खाएर मातेको होइन, हाम्रै धर्मशास्त्र, पुरानो धर्मशास्त्रमै प्रष्ट भनेको छ, आखिरी दिनमा परमेश्वरको आत्मा खनाइदिन्छु भन्नुभएको छ। त्यही कुरो येशूले पनि भन्नुभयो, म तिमीहरूलाई आत्मा पठाइदिनेछु भनेर। र त्यही कुरो अहिले भएको पुरा भएको आत्माले भरिएको हो। पहिल्यै भन्नुभएको थियो, आत्माले भरेपछि त के हुने रहेछ, कोहीले अन्य भाषामा बोल्ने रहेछ, कोहीले अगमबाणी बोल्ने रहेछ, कोहीले दर्शनहरू देख्ने रहेछ। दर्शन भनेको हेर्दा सपना जस्तो तर साँच्चीकै जस्तो हुन्छ कि, रियल सपना भन्दा साँच्चै जस्तो अनुभव हुन्छ। कहिलेकाहीँ दिउँसै देख्न नि सक्छ। सपना चाहिँ हामी सधैँ देख्ने फरक हुन्छ, तर दर्शन भनेको चाहिँ सपना भन्दा पनि एकदमै सत्य जस्तो कि घटनै भएको थियो भनेर जब हामी बिउजिन्छौँ शरीर कामिरहेको हुन्छ अथवा भर्खरै भएको थियो जस्तो लाग्छ, मेरो शरीरले नै छोएको थियो जस्तो लाग्छ, अहिले नै भएको घटना जस्तो लाग्छ के, त्यसलाई दर्शन भन्छ। अनि सपना पनि देख्ने रहेछन्। सपना भनेको परमेश्वरबाट विभिन्न चिजहरू देख्न थाल्ने, परमेश्वरसँगको सम्बन्धित कुराहरू देख्न थाल्ने रहेछ। अनि यो अन्त्यको दिनमा हुने एउटा चिन्ह हो भनेर नि यहाँ जोडिएको छ। अब याद गरौँ, तपाईँ हामी सबैजना पवित्र आत्माले भरिएका मान्छे हुनुपर्छ। पवित्र आत्माले भरिएको मान्छे एउटा सामान्य मान्छे जस्तो हुँदैन। सामान्य मान्छे जस्तो हो भने त पवित्र आत्माले भरिएको हो कि होइन थाहा नै छैन। हामी त पवित्र आत्माले भरिएको मान्छे अब असामान्य, असाधारण, साधारण होइन, असाधारण मान्छे, अचम्म र उदेकको कामहरू गर्न सक्ने। हेर्नु त, अगमबाणी बोल्न सक्ने, अन्य भाषा बोल्न सक्ने, दर्शनहरू देख्न सक्ने, सपनाहरू देख्न सक्ने। अचम्मको कुरो त पत्रुस त हेर्नु त बाहिर आएर त ल त्यत्रो हजारौँ मान्छे थियो होला, लाखौँ मान्छे थियो होला विश्वभरिबाट नि त, स्वर्ग मुनि भएका सबै यहुदीहरू यरूशलेम गएको थिए भनेको छ। भनेपछि कति भिड थियो होला। अघिसम्म थुरथुर कामेर डराएको पत्रुस त पवित्र आत्माले भरेपछि त कति शक्ति पाएछ। हिजो हामीले अस्ति पढेको थियौँ प्रेरित 1:8 जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ भनेको थियो। त्यो शक्ति पाउँदा त हेर्नु त ल पत्रुस त बाहिर आएर ए यहुदाका मानिस हो, ल सुन अब म भन्छु तिमीहरूलाई भनेर एकदम जोसिएर आएर बोलेको छ। कसैको डर छैन, परमेश्वरको नाउँलाई म घोषणा गर्छु भनेर बाहिर आएर बोलेको छ। अनि उसले अझै थप्यो, इजरायलका मानिस हो, यो कुरा सुन्नुहोस्, नासरतका येशू यस्ता व्यक्ति हुनुहुन्थ्यो जसलाई परमेश्वरले शक्तिशाली कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईँहरूका सामुन्ने प्रमाणित गर्नुभयो। तपाईँहरूलाई थाहै छ कि परमेश्वरले तपाईँहरूका बीचमा यी काम उहाँद्वारा गर्नुभएको हो। परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्व ज्ञान अनुसार पक्राउ पर्नु भएको यिनै येशूलाई अधर्मी मानिसहरूका हातद्वारा तपाईँहरूले क्रुसमा टाँगेर मार्नुभयो। यहाँ चाहिँ अगाडिको घटना के के भयो येशूको भनेर बताउँदैछ, जो हामीलाई पहिल्यै थाहा छ। उहाँले परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो। किनकि दाउदले उहाँको विषयमा भन्दछन् भनेको अर्को फेरि यहाँ भविष्यवाणी अगमबाणीलाई जोड्नु भएको छ। भजन सङ्ग्रह 16 अध्यायको 8 देखि 11 यहाँ जोड्नु भएको छ। यसरी लेखिएको छ, मैले परमप्रभुलाई सधैँ मेरो सामने देखेँ, किनभने म न डगमगाउँ भनेर उहाँ मेरो दाहिनेतर्फ हुनुहुन्छ। यसकारण मेरो हृदय आनन्दित र मेरो जिब्रो हर्षित भयो। यसबाहेक मेरो शरीरले पनि आशामा जिउनेछ, किनकि तपाईँले मेरो प्राणलाई पातालमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। तपाईँले मलाई जीवनको मार्गहरू बताउनुभयो, तपाईँले मलाई आफ्नो उपस्थितिद्वारा आनन्दले गदगद पार्नुभयो। यो अगमबाणी पुरा भयो भन्ने कुरो चाहिँ यहाँ राखेको छ। अब येशूद्वारा चाहिँ के त, न त हामी चिहानमा बस्छौँ, न त उहाँले हामीलाई पातालमै छोड्नुहुन्छ अथवा चिहानमै छोड्नुहुन्छ, न त हाम्रो शरीर कुहुन दिनुहुन्छ। जसरी येशूको शरीर कुहियो त कुहिएन नि, मृत्युबाट बौरी उठ्नुभयो, जीवित भएर उठ्नुभयो। त्यस्तै हाम्रो पनि शरीर कुहिने होइन, हाम्रो शरीरले नै फेरि अर्को शरीर पाउने नै हो। त्यो कुरा पुरा भयो हो। त्यो अगमबाणी त पहिल्यै भएर छ त होइन, भजन सङ्ग्रहको पुस्तक 16 को 8 देखि 11 लेखिया रहेछ त। त्यही कुरो पुरा भयो भनेर फेरि उसले जोड्दैछ। अनि फेरि भन्छन्, भाइ हो, हाम्रा पुर्खा दाउदको विषयमा म तपाईँहरूलाई निश्चय साथ भन्न सक्छु कि उनी मरे र गाडिए अनि आजको दिनसम्म उनको चिहान छँदैछ। यसकारण एक अगमवक्ता भएका हुनाले उनले जान्दथे कि परमेश्वरले शपथ खानु भएको थियो कि उनकै सन्तानबाट उनको सिंहासनमा एकजनालाई परमेश्वरले बसाल्नुहुनेछ। अघिबाटै यो देखेर उनले ख्रिस्टको पुनरुत्थानको विषयमा भने कि उहाँ न पातालमा छोड्नुभयो न त उहाँको शरीर नै कुहियो। यो महत्त्वपूर्ण विषय। अब अहिलेसम्म यो भविष्यवाणी कसलाई पुरा भयो त भनेर उसले सोधेको के, न त पातालमा छोडियो न त शरीर कुहियो, त्यस्तो कसको शरीर छ त ल आजसम्म होइन? यो त दाउदले त परमेश्वरमा भएर बोलेका थिए त, त्यही भजनको पुस्तक त तिमीहरूसँग छ। पातालमा गएर शरीर नकुहिएको र त्यहाँ शरीर नराखेको कसको शरीर हो त ल भनिदेऊ मलाई भन्न खोजेको के उसले, पत्रुसले। सृष्टिदेखि अहिलेसम्म कसको शरीर पातालमा गएर नकुहिकन बस्यो र पातालबाट निकालियो त ल भन भनेर सोधेको। त्यस्तो छ त अहिलेसम्म? आदमदेखि आजसम्म जसको पनि शरीर कुहिएको छ तुरुन्तै चाहिँ पातालबाट निकालिएको छैन, नकुहिकन कुनै पनि शरीर बसेको छैन। तर येशूको त के भयो त, पुरा मृत्युमा गएर चिहानबाट पनि निस्केर आउनुभयो भनेको छ। यो कुरा चाहिँ येशूकै निम्ति थियो भन्ने कुरा। यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो, यस कुरामा हामी सबै साक्षी छौँ।
यसकारण परमेश्वरको दाहिने बाहुलीपट्टि उहाँ उच्च पारिनुभयो र पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनुभयो। र उहाँले यो खनाइदिनु भएको हो जे तपाईहरू देख्नु र सुन्नुहुन्छ। किनकि दाऊद त स्वर्गमा चढेनन्, तर उनी आफैले भन्दछन्। फेरि अर्को अगमबाणीको वचन ल्याउँदैछन्। हेर्नु है, एउटै पदमा कति धेरै, पहिला शास्त्रमा यो भनेको थियो त अगमबाणी यो गरेको थियो त यो गरेको थियो भनेर उसले जोड्या जोडे छन् कि अगमबाणीको पुस्तकहरू। अब अर्को के जोडे, भजन सङ्ग्रह 110:1 जोड्दैछन्। त्यहाँ के लेखेको छ? परम प्रभुले मेरा प्रभुलाई भन्नुभयो। दुईटा कुरो, दुईटा प्रभु देखाएको छ हेर्नु है यहाँ। परम प्रभुले मेरा प्रभुलाई भन्नुभयो। अब यो कसको बारेमा भन्न खोज्या त? दाउदले के भन्दैछन्? परम प्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरा दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदान तुल्याउँदिनँ। अब अचम्मको कुरो, दाउदले त पहिले भनेर छ, परम प्रभुले भनेको याहवेले मेरो प्रभुलाई भनेको अदोनाईलाई भने, भनेको दुईटा त यहाँ एकैचोटि देखाएको छ। परम प्रभुले मेरा प्रभुलाई भन्नुभयो तिमी मेरो दाहिने हातपट्टि बस, अथवा परमेश्वरले येशूलाई भन्नुभयो तिमी मेरो दाहिने हातपट्टि बस भने जस्तो कुरो के हो। जबसम्म तिम्रा शत्रुलाई भनेको जबसम्म शैतानलाई खुट्टा मुनि कुल्चाउँदिन भन्ने कुरो राख्नु भएको छ। यो पनि जोडेको के उसले, यो भविष्यवाणी पनि पुरा भयो भन्ने कुरा। 36मा, त्यसै कारण इजरायलको सारा परिवारले यो पक्का गरी जानोस् कि येशू जसलाई तपाईहरूले क्रुसमा टाँग्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रिस्ट बनाउनु भयो। त्यही भएर रोमी 10:9 प्रभु भनेर स्वीकार गर्नुपर्छ, ख्रिस्ट अथवा मसीह भनेर स्वीकार गर्नुपर्छ भनेको छ। अनि त्यसपछि के भयो भन्दाखेरि 37 पदमा जब पत्रुसले यहाँसम्म बोले तब 37 पदमा यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले अब के गर्ने त? यिनीहरूको हृदय छिया छिया भयो, किनभने यिनीहरूले येशू क्रुसमा टाँगेको देखेको थिए। यिनीहरूले येशूलाई क्रुसमा टाँगेर मार्नुपर्छ पनि भनेका मान्छेहरू थिए र येशू बौरी उठेको हो भन्नेको घोषणा पनि यिनीहरूले सुन्न पाए। अब यिनीहरू एकदमै हृदय भरेर आयो येशूप्रति र उसले भने, ए भाइहरू, अब हामीले के गर्ने त भनेर। यहाँबाट के देखिन्छ भने जब हामी शक्तिशाली सहित येशूको घोषणा गर्छौँ, प्रचार गर्छौँ, यसले मानिसहरूलाई छिया छिया पार्ने काम गर्छ। मानिसहरूको हृदय चाहिँ येशूतिर केन्द्रित गर्छ। आजसम्म जति पनि हामीले प्रचार गरेका छौँ त्यही प्रचारकै कारणले त मानिसहरू प्रभुमा आइरहेछन् नि, होइन? हामीले येशूले मेरो जीवनमा के गर्नुभयो भन्छौँ, येशूको परमेश्वरको महानताको कुराहरू गर्छौँ, अनि त मान्छेहरू पनि आकर्षित भएर आइरहेछ त। आत्मामा भएर बोलेपछि मान्छेको हृदयलाई छिया छिया पार्छ। आत्मामा भएर बोलेको छैन भने केही न केही। तर जब एउटा मान्छे आत्मामा भएर परमेश्वरको वचनको घोषणा गर्छ, मान्छेको हृदयलाई छिया छिया पार्ने रहेछ, तुरुन्तै पश्चाताप गर्ने खालको बनाइदिँदो रहेछ। पत्रुसले तिनीहरूलाई भने, पहिला तिनीहरूले सोधे, भाइहरू अब हामीले के गर्ने त भनेर सोधे। अनि पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रिस्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माका वरदान पाउनेछौ। किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढा रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। यहाँ उसले अब के भनेको छ त? तिमीहरूले पहिलो पश्चाताप गर्नु पर्यो र पश्चाताप गर्दा के गर्नु पर्यो? येशूको नाउँमा बप्तिस्मा लिनु पर्यो। अब यो बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा, जुन येशूले पनि दिनुभएको थियो, येशूले लिनु पनि भएको थियो र बप्तिस्मा दिने यूहन्नाले पनि दिएका थिए। तर यहाँ चाहिँ बप्तिस्मा दिँदाखेरि येशूको नाउँमा भनेको अब येशूलाई स्वीकार गरेर मात्रै मैले येशूलाई स्वीकार गरेको हो भन्ने कुरोको प्रमाण बप्तिस्माद्वारा तिमीले दिनुपर्छ भनेर उसले भनेको छ। र तिमीले बप्तिस्मा लिएपछि तिमीले पवित्र आत्माको वरदानहरू पाउँछौ भन्नुभयो। अब पवित्र आत्माको वरदानहरू धेरै छ, त्यो हामी चाहिँ कोरिन्थीको पुस्तकमा हेर्छौँ र यो रोमीको पुस्तकमा पनि हामीले हेर्न पाउँछौँ थोरै चाहिँ। र उहाँले भन्नुभयो यो चाहिँ कसको लागि थियो प्रतिज्ञा? तिमीहरूको लागि पनि हो भनेको यहुदीहरू, तिमीहरूको सन्तानको निम्ति पनि हो टाढा टाढा रहेका सबैका निम्ति हो भनेको छ। भनेको यो सबैलाई दिनुभएको, यो एक दुईजनालाई एउटा जातिलाई दिएको होइन। जो जतिले पश्चाताप गरेर येशूलाई प्रभु भनेर ग्रहण गर्छ ती सबैका लागि हो भन्ने कुरा चाहिँ जोड्नु भएको छ। अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाही दिए र यसो भनेर अर्थी दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाओ। तब जस जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूका सङ्ख्यामा थपे। हेर्नु त, 120 जनाबाट अब 3000 मान्छे थपिए। अब हरेकलाई बप्तिस्मा गराएर चाहिँ मण्डलीमा जोड्ने काम गरियो। अब यहुदी जातिमा चाहिँ जे कुरा गर्दा पनि बप्तिस्मा गर्नुपर्ने हुन्छ। बप्तिस्मा नगरिकन कुनै पनि कार्यविधिहरू गरिँदैन। बप्तिस्मा बिना कुनै पनि कार्यविधि गरिँदैन। कुनै पनि अशुद्ध चिज छोयो भने पनि तुरुन्तै बप्तिस्मा गर्नुपर्छ। मन्दिरमा जानको लागि तयारी हुनु छ भने बप्तिस्मा गर्नुपर्छ। दिदीबहिनीहरू जस्तै सुत्केरी भएको समय छ भने ठ्याक्कै यति दिनको यति समयमा बप्तिस्मा गरेर मात्रै अरू कामहरू छुन मिल्छ भनेको छ। दिदीबहिनीहरू महिनावारी भयो भने पाँचौँ दिनसम्म महिनावारी चल्छ र छैटौँ दिन चाहिँ बिहानै बप्तिस्मा गरेर मात्रै घरका सामानहरू छुन मिल्छ भनेको छ पुरानो करारमा। भनेको उनीहरूको जे कुरामा नि बप्तिस्माद्वारा हुन्छ। अब यिनीहरू पनि के त येशूलाई विश्वास गरे मान्छे होइन, त्यसो भए तिमीहरूले येशूलाई विश्वास गरेको पक्का गर भनेर बप्तिस्मा गराउँदैछ। कसको नाममा? येशूकै नाममा। भनेको येशूकै नाममा गरे हो भनेर पक्का हुनु पर्यो है भनेर चाहिँ बप्तिस्मा गराउँदैछ, ताकि यिनीहरूले मुखले मात्रै नबोलोस्, हो कि होइन ल पानीमा डुबेर देखाऊ भनेर चाहिँ एउटा प्रमाण खोजेर चाहिँ त्यसरी डुबाउने चलन छ र जुन आजसम्म पनि गरिन्छ। र बप्तिस्मा गराउने तरिका धेरै थरी छ फेरि छन चाहिँ। अनि 3000 थपियो एकैचोटि, अचम्मको कुरो होइन त? त्यो समयमा पत्रुसले प्रचार गर्दा 3000 मानिस चाहिँ थपिएको छ। भनेपछि आत्मामा भएर जब मान्छे बोल्छ र घोषणा गर्छ, हेर्नु त शक्ति कति ठुलो हुने रहेछ। 3000 मान्छेको हृदय छिया छिया भएर 3000 जना मान्छेले चाहिँ पश्चाताप गरेर येशूको नाममा बप्तिस्मा लिएर तिनीहरूसँग सङ्गतिमा जोडिएको छ। त्यसपछि तिनीहरू चाहिँ प्रेरितहरूका शिक्षा भनेको येशूको जुन 12 चेला थियो तिनीहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसँग लागिरहन्थे। रोटी भाँच्ने भने चाहिँ प्रभुभोज। प्रभुभोज भने तपाईँहरू कतिले सुन्नु भएको छैन होला होइन, विशेष गरी अब क्रिस्चियनहरूले चाहिँ सुने हुन्छ, सच्चाइमा यो सुनिँदैन। तर प्रभुभोज भनेको चाहिँ के हो भन्दाखेरि नि येशू ख्रिस्टले चाहिँ जुन हामीले यूहन्नाको पुस्तकमा हेरेको थियौँ नि, अन्तिम रात जब उहाँ पक्राउ पर्नुहुन्थ्यो त्यही रात आफ्नो चेलाहरूसँग बसेर रोटी भाँच्नुभयो। अनि म नआउन्जेलसम्म जहिले पनि यो रोटी भाँच्ने काम गर, यो तिमीहरूलाई मेरो नयाँ करार भयो, मेरो नयाँ आज्ञा भयो, यो रोटी भाँच्ने काम चाहिँ सधैँभरि गर भन्नुभएको थियो नि त म नआउन्जेलसम्म। हो त्यो सम्झेर येशू चाहिँ हाम्रो निम्ति मर्नुभएको थियो, चिहानमा गाडिनु भएको थियो र मृत्युबाट बौरी उठ्नु भएको थियो भन्ने सम्झनामा रोटी भाँच्ने गरिन्छ। रोटी भाँचेर सानो सानो टुक्रा पारेर खाइन्छ र दाखरस, दाख मद्द होइन, दाखरस चाहिँ थोरै थोरै कपमा लिएर खाइन्छ येशूको मृत्युको सम्झनामा। ती कुराहरू उनीहरूले सुरु गरे अब। अनि प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भए र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। साझा भनेको यिनीहरूले आफ्नो घरबार सबै छोडिदियो के, सबै घरबार छोडिदियो, अब काम गर्न नि छोडिदियो। उनीहरूको मनमा कस्तो भयो भने अब येशू छिटै आइहाल्नुहुन्छ, अब यहाँ अचम्म अचम्मको काम भइरहेछ, ए मान्छे मरे मान्छे निको भइरहेछ, चङ्गाइ भइरहेछ, अन्य भाषा बोलेको छ, अगमबाणी गरेको छ होइन। अनि धनीहरूले सबै सामान बेचेर ल्याउँथ्यो, गरिबहरूले खान पाउँथ्यो, सब सम्पत्ति बेच्ने हो, भोज गर्ने बस्ने हो, यस्तो हुन थाल्यो। अब है एकपट्टिबाट हेर्दा आहा रमाइलो जस्तो लाग्छ, तर यहाँ खासमा समस्या हुन थाल्यो है। येशूले भनेको चाहिँ फिजिनु पर्ने थियो, फैलिनु पर्ने थियो, यिनीहरू चाहिँ भयभरको बेचेर चाहिँ आउने, भेला हुने हो। एकतर्फबाट यिनीहरू एकजुट हुन थाल्यो, मिलेर खाने बस्ने गर्न थाल्यो। सबै कुरो साझा भनेको के हो? तेरो मेरो भन्ने केही छैन, मेरो तेरो हो, तेरो मेरो हो भन्ने हुन थाल्यो। तिनीहरू आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। अब यिनीहरूले यतिसम्म कि आफ्नो जीवन पुरै अब अरू काम केही नगर्ने, अब पुरै प्रभुको सेवा गर्ने, भेला हुने, सङ्गति गर्ने, भजन गाउने, अन्य भाषा बोल्ने, अगमबाडी गर्ने, अनि भोज गर्ने, प्रभु भोज गर्ने। अब हुन त रोटी थोरै थोरै खाने भनेको यहाँ त मजाले भोज हुन्थ्यो, सबै बेच्ने ल्याउने। अब प्रभु भोज पनि दिनकै हुन्थ्यो, रोटी भाँच्ने काम दिनकै हुन्थ्यो। हेर्दाखेरि एकदमै मिलेर बसेका नि थिए, राम्रो पनि थियो, तर अलि योजना गरे अनुसार चाहिँ भइरहेको थिएन। तर दिनदिनै थपिँदै थियो, भनेको सङ्ख्या वृद्धि हुँदै थियो, सुसमाचार प्रचार भइरहेको थियो, अगमबाणी अन्य भाषा भइरहेको थियो, अचम्मका कामहरू भइरहेका थिए, उनीहरू एकजुट भएको थिए, एकतामा थिए। एकतामा भएको कारणले दिनदिनै प्रभुको उसमा सङ्ख्याहरू थपिरहेको थिए। नहुनेलाई दिन्थे भनेको छ, भनेको हुनेले ल्याउँथे, नहुनेले लिन्थे। अब हाम्रो सङ्गतिमा कस्तो छ यसो विचार गर्नु पर्यो। हाम्रो सङ्गतिमा त ठ्याक्कै हिन्दूको बाहुन जस्तो भएको छ, मण्डलीमा भएको गरिबलाई दिँदैन, धनी बाहुनलाई, धनी अगुवालाई चाहिँ दिएर बसिरहेको हुन्छ। अगुवा धनी भएको भाइ चाहिँ त्यही सङ्गतिमा भएको गरिब एउटा जनले चाहिँ प्रभु जनले पाएको छैन। बरु करोडपति भइसक्यो अगुवा, मुख्य अगुवा, उसलाई चाहिँ दिन्छ, फेरि आदर सम्मान भेटी भन्दै पोको पारेर पठाउँछ। अनि त्यही सङ्गतिमा एउटा गरिबले माग्यो भने धेट यो त प्रभुको लागि छुट्टा हो नि भन्छ। यस्तो उल्टो तरिका सिकाएको छ कि यहाँ के भनेको छ, हुनेले ल्याउँथे, नहुनेले पाउँथे। यहाँ अगुवालाई दिन्थे, घर बनाउँथे, आदर सम्मान भेटी पोको पारेर पठाउँथे भन्ने कतै पनि छैन, बाइबलमै कतै छैन त्यो कुरा। त्यो त हिन्दूमा त्यस्तै छ कि अब क्रिया गर्न पर्यो भने, श्राद्ध क्रिया गर्न पर्यो भने गरिबलाई होइन कि त्यो धनी बाहुनलाई दिएर पठाउँछ क्या, पोको पारेर आदर सम्मान भेटी। त्यही हो आदर सिकेको, त्यही हो। त्यो कहाँबाट सिकाएको हो थाहा छैन, कहाँबाट कपी गरेको थाहा छैन। यता परमेश्वरको जनले पनि त्यही गर्न थालेर पो समस्या परेछ त्यो। यहाँसम्म कि त्यो बाहुनले त्यो लगेर बेचेर खान्छ फेरि, किनकि घरमा त्यो जति चाहिँदो छ। अब त्यो अगुवालाई, हुने अगुवालाई दिएर फाइदा के छ? नहुनेलाई नदिएर हुनेलाई दिएर पठायो भने फाइदा केही हुन्छ? यहाँ के भनेको छ त हेर्नु त, एउटै मनको हुन्थे, मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। भनेको भेटी सबैले उठाउने, एक ठाउँमा जम्मा गर्थ्यो, अनि जम्मा गरेपछि भाग लगाउँथे क्या, ल को को चाहिँ अब खान नपाएको छ, अनि को को लाउन नपाएको छ, अनि अगुवाहरूलाई पनि दिन्थे, को चाहिँ होइन अगुवाहरूको सेवाकाई अनुसार अगुवाहरूलाई पनि दिन्थ्यो, त्यसरी बाँड्थे भनेको छ। हामी नोटबाट हेरौँ। पहिलो चाहिँ पेन्तिकोसको दिन र पवित्र आत्माको आगमन भनेको चेलाहरू एकै ठाउँमा भेला भइरहेको ठाउँमा चाहिँ एकदमै ठुलो होइन हावाहुरी जस्तो आयो, आवाज आयो भनेको छ कि चलेको जस्तो भनेको त्यहाँ हावाहुरी चलेको होइन खासमा, त्यो आत्मा पाएकाहरूले अनुभव गरेको के। अनि आगोको जिब्राहरू तिनीहरूमाथि बसे भनेको छ, त्यो जिब्रा पनि अरूले देखेको होइन, चेलाहरूले मात्रै देखेको, आत्मा पाउनेहरूले। जिब्रो भनेको मुखभित्रको जिब्रो के, शब्दसँग जोड्न खोजेको। अनि प्रत्येक माथि बस्यो भनेको छ, भनेको सबैलाई त्यो अन्य भाषा हालिदिनु भयो क्या उहाँले। अनि तिनीहरू त पुरै अन्य भाषामा बोल्न थाले नि त, त्यहाँ त ए हल्ला खल्ला भयो। फेरि यति कि यहुदीहरू कहाँ कहाँ फैलेर बसेको यहुदीहरू अब रैथाने भाषा उतै जन्मेको, उतै हुर्केको, उतैको भाषा सिकेर यहाँ आएको, यहाँ त हाम्रो भाषामा त यिनीहरू प्रार्थना गरेर बसेका छ होइन, यिनीहरू त गालिलका मान्छेहरूले हाम्रो भाषामा कसरी प्रार्थना गर्छ, यो कसरी सम्भव छ? यिनीहरूले बोलेको त हामीले पो बुझिरहेछौँ, फेरि हामी फरक फरक देशका मान्छे छौँ, फरक फरक भाषा बोल्ने मान्छेहरू हौँ हामी। उसले पनि यो भनेको छ हाम्रो भाषामा बोलेको छ भन्छ, अर्कोले भन्छ होइन यो त हाम्रो भाषा भन्छ, अर्कोले भन्छ होइन यो त हाम्रो पनि भाषा हो भन्छ। बोल्ने बेला उनीहरूले एउटै भाषा बोले, अन्य भाषा बोले हो, बुझ्नेले त फरक फरक तरिकाले बुझ्दो रहेछ फेरि। अनि मान्छेहरूले के भनेको थियो त होइन, यिनीहरू चाहिँ दाखमद्य खाएर चाहिँ मातेका हुनुपर्छ भनेर गिल्ला गर्दै थिए। यसको मुख्य शिक्षा चाहिँ के छ भने पेन्तिकोसको अर्थ भनेको फसल काट्ने चाड भनेको 50औं दिनमा चाहिँ फसल काटेपछि त्यो चाहिँ के गर्नुपर्छ भने ल्याउनुपर्छ के मण्डलीमा। ठिक यही दिनमा पवित्र आत्मा ओर्लिनु भयो, जसकोले आत्मिक कटनी मण्डलीको सुरुवातलाई सङ्केत गर्छ। भनेको अब सुरु भयो परमेश्वरको राज्यको खेत काट्ने, फसल भित्राउने समय सुरु भयो। येशूले भन्नुभएको थियो नि, हेर फसल त प्रशस्त छ, खेतालो कोही पनि छैन, काट्ने मान्छे छैन भन्नुभएको थियो। त्यतिखेरसम्म थिएन, तर अब के भयो त? सुरु भयो काट्नलाई। नभन्दा एकैचोटि 3000 फसल काट्यो कि काटेनन् उनीहरूले? पेन्टिकोस भने फसल काट्ने समय पनि हो के, फसल काटेर अगौटे फलहरू ल्याउने समय। भनेपछि यहाँ अब पहिलो प्रचार भयो, पहिलो फल फसल काटेर ल्याइयो। पहिलो फल नै यति राम्रो भयो कि एकैचोटि 3000 जनाले विश्वास गरेको छ। त्यसले चाहिँ एउटा सङ्केत पनि गर्छ अब आत्मिक फसलको सुरुवात भयो भनेर। पवित्र आत्माको आगमनले मानिसहरूलाई भाषाको पर्खाल तोडेर सुसमाचार बुझाउने सामर्थ्य दियो। जब आत्माले भरिन्छ तब त्यो भाषाको कुनै पनि सीमा नहुँदो रहेछ। एक के अरे कहिले चाइनिज भाषा नपढे मान्छेले पनि चाइनिजहरूलाई बुझाउन सक्ने क्षमता नि पाउने रहेछ त। फेरि एकजना नेपाली व्यक्तिले एउटा गवाई दिनुभएको छ। उहाँले के भन्नुभएको थियो भने कुन चाहिँ देशमा उहाँ हुनुहुन्थ्यो त्यो देशको भाषा उहाँलाई एकदमै नआउने, त्यहाँ धेरै बोल्नुपर्ने थियो, सुनाउनु पर्ने थियो, तर उहाँको श्रीमानले कि कसले उता लगेको रे उहाँलाई, अनि भाषा केही नआएर यति गाह्रो भयो रे कि केही गर्न नसक्ने। उहाँ लामो उपवास बस्नु भएको थियो अनि उपवासको बेला पवित्र आत्माले भरिएर चाहिँ उहाँले त्यो देशको भाषा बोल्नुभएछ। त्यो भाषापछि उहाँले त्यो देशको भाषा प्रष्ट बोल्नुभयो। अब यो पत्याउन त गाह्रो छ, तर पवित्र आत्माले भरेपछि त त्यस्तो हुँदो रहेछ। कहिले नसिकिकन भाषा बोल्न सक्यो। अब यहाँ नि त्यही भएको हो नि त। यिनीहरूले कहिले पनि त्यो देशको भाषा सिकेको थिएन, अर्काको देशको भाषा यहाँ त बोलिरहेछ खरखरी। भनेपछि भाषाको पर्खाललाई पनि तोडिदिन्छ अन्य भाषाले पवित्र आत्मा हामीले पाएपछि। अर्को के छ त यहाँ? पत्रुसले शक्तिशाली सहित प्रचार गरेको कुरो छ। ठुलो गिल्ला गर्दै थिए यिनीहरूले पक्कै नै कि त यो वाइन खाएर होइन, नयाँ दाखमद्य खाएर चाहिँ मातेर यो त्यत्तिकै बोल्या होला, यत्तिकै बोल्या होला भन्दै थिए। तर पत्रुसले चाहिँ प्रष्ट त्यहाँ पारेको छ, यो चाहिँ भविष्यवाणी पुरा भएको हो भनेर। के त धेरै पुरानो करारको वचनहरू ल्याएर चाहिँ यसरी पुरा भएको हो। वचनमा यसो लेखेको थियो, अन्त्यको दिनमा पवित्र आत्मा पठाइदिन्छु, तिमीहरूका छोरा छोरीहरू सबै आत्माले भरिनेछ भनेर भनेकै छ त। हो, त्यही अगमबाणी चाहिँ पुरा भएको हो भनेर के त पत्रुसले भन्दैछ। साँचो क्रिस्चियन प्रचारको केन्द्र सधैँ येशू ख्रीष्टको क्रुस र पुनरुत्थानमा हुनुपर्छ। जब वचनलाई धर्मशास्त्रको आधारमा स्पष्टसँग प्रचार गरिन्छ, त्यसले मानिसमा प्रभाव पार्छ। मैले अघि भने, जब आत्माले भरिएर मान्छेले प्रचार गर्छ नि, आत्मा पाएर, तब मान्छेको हृदय छिया छिया बनाउँछ। त्यो मान्छेको कुरा सुन्दा जिउ नै सिरिङ सिरिङ बनाउँछ। उसको प्रचार सुन्दाखेरि मान्छेको शरीरबाट काँडा उम्रिरहेको हुन्छ, उसलाई निन्द्रा लाग्दैन, त्यसरी बोल्छ आत्माले भरिएपछि। यो आत्माले त्यसको लागि तयारी पार्नु भएको। यो आत्मा हामीलाई पठाइएकै त्यसको लागि हो। अर्को ठुलो घटना चाहिँ पहिलोचोटि नै के त 3000 जनाले चाहिँ विश्वास गरेर बप्तिस्मा गरेको छ। पत्रुसको वचन सुनेर मानिसहरूको हृदय छेडियो। तिनीहरूले आफ्नो गल्ती महसुस गरे र सोधे, हे दाजुभाइ हो, अब हामीले के गर्नुपर्छ त त्यसो भए? जब पत्रुसको त्यो शक्तिशाली प्रचार सुन्यो तब मान्छेहरूको हृदय छिया छिया भयो। ओहो, हामीले त ठुलो गल्ती पनि गऱ्यौँ, भुल पनि गऱ्यौँ, अब मौका छ, ल भन्नुहोस् दाजुभाइहरू, के गर्नुपर्छ ल भन्नुहोस्, हामी तयार छौँ भनेर उनीहरू अगाडि आयो। र पत्रुसले के भने, पश्चाताप गर र येशूको नाममा बप्तिस्मा ल्याऊ अनि तिमीहरूले पवित्र आत्माका वरदानहरू पाउनेछौ भन्नुभयो। र लगभग 3000 जनाले बप्तिस्मा लिए, विश्वास गरे र उनीहरूको सङ्गतिमा जोडिए। यसबाट मुख्य शिक्षा के लिन सकिँदो रहेछ भन्दा, सुसमाचारको प्रतिक्रिया सधैँ गहिरो पश्चाताप र जीवन परिवर्तनमा देखिनुपर्छ। बप्तिस्मा चाहिँ विश्वासको सार्वजनिक गवाही हो। बप्तिस्माले देखाउने होइन रहेछ।
तर बप्तिस्मा त एउटा गवाही दिने मात्रै हो, तर मुख्य कुरा के छ? पश्चाताप गरेर जीवन परिवर्तन गर्न सक्नुपर्छ हामीले। पश्चाताप भनेको आफ्नो पापलाई स्वीकार गर्ने हो, प्रभु मैले यति उमेरसम्म नराम्रो काम गरेँ, तपाईँको चित्त दुखाउने काम गरेँ, तपाईँले भनेको भन्दा गलत बाटोमा हिँडेँ म, त्यो कुरामा स्वीकार गर्छु, म पापी हो, तर मेरो पापको निम्ति तपाईँ प्रभु येशू मसीह चाहिँ क्रुसमा टाँगेर मर्नुभएको, मेरो पापलाई त्यहाँ तपाईँले क्रुसमा टाँगिसक्नु भएको छ, मेरो निम्ति तपाईँ मर्नुभएको हो, मेरो निम्ति तपाईँले थुकाइ कुटाइ सहनु भएको, अब म मर्नु पर्दैन, अब मैले थुकाइ कुटाइ सहनु पर्दैन, म मेरो पापलाई मानिलिन्छु भनेर चाहिँ जब येशूलाई मान्छेले ग्रहण गर्छ, पश्चाताप गर्छ, अनि बल्ल उसको जीवन परिवर्तन हुन्छ। बप्तिस्मा चाहिँ मण्डली चर्चसँग जोडिनको लागि मैले साँच्चीकै येशूलाई विश्वास गरेको हो भन्ने प्रमाण दिनलाई चाहिँ यसरी पानीमा डुबेर चाहिँ बप्तिस्मा दिइन्छ। जस्तै तपाईँ स्कुल पढ्नुभयो, सबै ज्ञान पनि छ तपाईँसँग, तर तपाईँलाई एउटा पास गरेको हो, पढेको हो भनेर सर्टिफिकेट दिइन्छ स्कुलले। सर्टिफिकेटले तपाईँको ज्ञान 1% बढ्छ? बढ्दैन नि। ज्ञान त बढिसक्यो तपाईँको, पढ्ने कुरा पढिसक्यो, ज्ञान पनि बढिसक्यो, तर पढेको हो होइन भन्ने कुरो केले थाहा हुन्छ? स्कुलको सर्टिफिकेटले। हो यो मान्छे पढाएको थियो। तर कति मान्छेले पढेको कुरा पनि बिर्सिन्छ, तर सर्टिफिकेट चाहिँ लिएर राखेको छ। त्यो सर्टिफिकेटले ज्ञान बढ्छ उसको? बढ्दैन, 1% नै बढ्दैन। त्यस्तै बप्तिस्माले उद्धार र मुक्ति दिने त होइन, तर विश्वास पक्का गरी गरेको हो भन्ने कुरालाई चाहिँ प्रमाणित गराउनको लागि गरिन्छ, चर्चसँग जोडिनको लागि, ताकि चर्चका जनहरूले हेर्दाखेरि ए ल यो मान्छेले विश्वास पक्का गराएर रहेछ, त्यही भएर यो मान्छेले बप्तिस्मा गर्यो है भन्छन् के, त्यस्तो हुन्छ। अब यदि उसले चाहिँ के त बप्तिस्मा गर्न मानेन, चर्चमा आउन पनि तयारी भयो तर बप्तिस्मा गर्न मानेन भने यसले बप्तिस्मा गर्न नमान्नुको कारण चाहिँ पक्कै पनि यसले विश्वास राम्रो गर्दैन है भनेर चर्चको मान्छेले थाहा पाउँछ भनेर बप्तिस्मा गर्ने त्यो विधि राखिएको छ। सार्वजनिक एउटा गवाही हो के भनेको हो, मैले येशूलाई विश्वास गरेको हो, ल म एउटा चिन्हको रूपमा म येशूसँगै जमिनमा के अरे पानीमा गाडिन तयार छु अथवा चिहानमा गाडिन तयार छु, मर्न तयार छु, येशूकै निम्ति अब जिउन तयार छु भनेर देखाउने चिन्ह। 4 नम्बरमा चाहिँ पहिलो मण्डलीहरूले कसरी सङ्गति सुरु गरे त, कसरी गर्थे सङ्गति, महिमा, फेलोसिप, हामी विभिन्न भाषा प्रयोग गर्छौँ, कसरी गर्थे? वास्तवमा त्यो राम्रो पनि थियो कि हो। एउटा पक्ष चाहिँ उनीहरूले सबै कुरो बिर्सेर अब येशू आइहाल्नुहुन्छ, अब यो सम्पत्ति राखेर के फाइदा छ भन्नेतिर गएको हो। तर सङ्गति चाहिँ एकदमै राम्रो थियो कि त्यतिखेर। कस्तो भन्दाखेरि चारवटा पिल्लरहरू भनेको खम्बाहरू, मुख्य विशेषताहरू के थियो भने प्रेरितहरूको शिक्षा थियो भनेको सङ्गतिमा जहिले पनि साँचो वचन प्रचार हुन्थ्यो। सिकेका मान्छेले, राम्रो बाइबल अध्ययन गरेका मान्छेले, वचन राम्रो बुझेकाहरूले पढाउने काम गर्थे। आजकल त के अरे बाइबल कलेज भन्दा पनि सपनामा देखेको कुरो प्रचार गर्ने मान्छेहरू धेरै छ। शास्त्रै हातमा नबोक्ने मान्छेले प्रचार गरेर बसिरहेको हुन्छ, शास्त्रै नपढेको मान्छेले प्रचार गरेर बसिरहेको हुन्छ। तपाईँ आफै भन्नु न, 12 पास नगरिकन 10 क्लासलाई पढाउन पाउँछ? स्कुलको शिक्षक बन्नलाई लाइसेन्स चाहिन्छ कि चाहिँदैन? स्कुलको शिक्षक बन्नलाई पढाउनको लागि आफूसँग ज्ञान हुनुपर्छ कि पर्दैन? म्याथमेटिक्स पढाउनको लागि म्याथमेटिक्स आफूले जानेको हुनुपर्छ कि पर्दैन? तपाईँको छोरालाई भोलि चाहिँ अनपढले स्कुलमा पढाइरहेछ भने तपाईँले के भन्नुहुन्छ? ए मेरो छोरालाई बिगार्छ यिनीहरूले, शिक्षा त दिने शिक्षक त त्यस्तो रहेछ, नजानेको रहेछ, नपढेको मान्छे रहेछ, 10 पास पनि नभएकोले मेरो छोरालाई पढाउने भनेर तपाईँले कराउनुहुन्छ उल्टो। झन् यो त धर्मशास्त्र कति गम्भीर कुरो छ, यस्तो गम्भीर कुरोको प्रचार जो पाए त्यसले गर्न पाउँछ, जो पाए त्यसले सिकाउन पाउँछ? यो त झन् अझ गम्भीर कुरा छ। परमेश्वरको वचन जो पाए त्यसले बोल्न पाउँदैन, सिक्न पर्यो नि त। येशूको चेलाहरू त्यत्तिकै बोले हो र? येशूको चेलाहरू 3.5 वर्षसम्म येशूसँगै बसेर सिके भनेको छ। पावल प्रेरितले त्यत्तिकै बोलेको हो र? ऊ त झन् पुरानो करारको डक्टरै हो, बाइबल खरलपै खाएका मान्छे हुन्। मोसाले त्यत्तिकै बोलेको हो र? मोसा त सिधै परमेश्वरसँग बोल्ने व्यक्ति हो। अब्राहम त्यत्तिकै बोलेको हो र? डाइरेक्ट परमेश्वरसँग बोल्ने मान्छे हो। दाउदले त्यत्तिकै लेखेको हो र? दाउद त परमेश्वरको हृदयको मान्छे भनेको छ, डाइरेक्ट परमेश्वरसँग बोल्थे ऊ पनि।
सोलोमन त्यतिकै लेखेको हो र सोलोमनलाई त परमेश्वरले बुद्धि नै डाइरेक्ट हालिदिएको भनेको छ र ऊ त यति मजाले बुद्धिका कुराहरू गर्थे भनेको छ। अब अहिलेका मान्छेहरू त कतिजना के भएको छ, सङ्गतिमा सिकाउने मान्छेहरूको आफ्नै आफैसँग ज्ञान छैन, बिना ज्ञानको बोलेको छ, प्रचार जे मन लाग्यो त्यो गरेको छ, एउटा कुरो बाइबलबाट एउटा कुरो पढ्छ, अर्को कुरो व्याख्या गर्छ, पुरानो करार गएर पढ्छ, नयाँ करारसँग मिलाएर वचन प्रचार गरिरहेको हुन्छ। त्यो आफूलाई मिलाउनको लागि, राम्रो बनाउनको लागि जताबाट नि वचन तानिदिने के भनेको मलाई जे भन्न मन छ त्यो कुराको सपोर्टमा ल्याउनलाई वचनहरू खोजेर ल्याउने के। कसैलाई गाली गर्न मन छ भने पनि बाइबलको त्यस्तै वचन खोज्ने, कसैलाई धनी हुनुपर्छ भन्न मन छ भने बाइबलको त्यस्तै वचन खोज्ने, भनेको आफ्नो कुरालाई सपोर्ट गर्ने। तर याद गर्नुहोस् त, परमेश्वरले फेरि कमजोरभन्दा कमजोर व्यक्तिहरूलाई चलाउनु भएको छ। अब येशूको चेलाहरू त सबै माछा मार्ने व्यक्तिहरू थिए, धेरैजसो कर उठाउने थिए, पढाइ सढाइ केही पनि थिएन। तर येशूसँग सिक्न आएपछि त सिकाउनु हुँदो रहेछ त, अनि सिकेपछि त प्रचार गर्न मिल्यो त। फेरि हामी चाहिँ सिक्न भनेपछि चाहिँ पछाडि पर्ने, सिक्नै नमान्ने, बोल्न चाहिँ सबैभन्दा अगाडि गएर माइक झ्यापै समाएर बोलिहालौँ जस्तो गर्ने। ओ बोल्नुपर्छ तर सिक्न पनि त पर्यो नि। प्लेन उडाउँछु भन्नलाई पहिले पढ्नु परेन, राम्रो प्लेन उडाउन सिक्नु परेन, सिधै गएर प्लेन उडाउँछु भनेर भयो त भएन नि त, होइन र? तपाईँ आफै विचार गर्नु त, म यहाँ तपाईँहरूलाई पढाउनलाई यत्तिकै आएको छु त। ठ्याक्कै 9 वर्ष भयो म बाइबल कलेज पढ्न थालेको। अब त्यति भएपछि भर्खर लगभग 4 वर्ष जस्तो भयो होला मैले सिकाउन थालेको। त्योभन्दा अगाडि सिकाएको त कतिले मान्दैन थियो पनि, किनभने भर्खर 3-4 वर्ष पढेर तिमीले सिकाउन सक्छौ र भन्थ्यो मलाई कतिले। अब अहिले त भन्न सक्दैन नि, किनभने कलेजमै पढाउने भयो, जे भए पनि वचनलाई अलिकति भए नि बुझ्ने ठाउँमा त पुग्यो नि त। भनेपछि मैले पनि त घमण्ड गरिनँ नि त, होइन म सक्छु सक्छु भनेर नपढिकन बरु नम्र भए, होइन मैले सिक्न पर्ने रहेछ, मैले सिकाउनलाई म सिक्नुपर्छ भनेर नम्र भएर म सिक्न आएँ कलेजमा, अनि सिकेँ, सिकेँ जतिको बुझाउन पाएँ। त्यस्तै पहिलो मण्डलीहरूमा के थियो त? प्रेरितहरूको शिक्षा थियो। जो पाए त्यसले प्रचार गर्थेनन्, प्रेरितहरूले प्रचार गर्थे। प्रेरितहरू भनेको वचन राम्रो जानेका मान्छेहरूले चाहिँ प्रचार गर्थे र सिकाउँथे, अनि सिक्नेहरूलाई बल्ल फेरि उनीहरूले प्रचार गर्ने बनाउँथे के। भनेको प्रेरितहरूले मात्रै प्रचार गरे होइन, प्रेरितहरूले फेरि आफू जस्तै अरूलाई बनाउँथे, अनि उनीहरूले बल्ल प्रचार गर्थे। हेर्नु है, यो कुरा बुझेको हुनु पर्यो हामीले पनि। हामी जुनसुकै ठाउँमा छौँ, सिक्ने काममा अगाडि, बोल्ने काममा अलिक पछाडि हुनुपर्छ। प्रचारको क्रममा चाहिँ, वचन प्रचारमा चाहिँ के, वचन व्याख्यामा गवाही त हामीले जहाँ पनि बोलिहाल्ने हो, त्यसको लागि त फरक परेन। तर जब हामी बाइबलको वचनलाई सिकाउँछौँ भन्छौँ नि, त्यतिखेर चाहिँ पहिला हामीले अलि राम्रो बुझिया चाहिँ हुनुपर्छ, किनभने परमेश्वरको वचनलाई ख्याल ठट्टा गर्न पाइँदैन। यो शास्त्र त परमेश्वरको वचन हो नि त, वचनको त एउटा अर्थ छ, अनि अर्थलाई अनर्थ लाउन पाइँदैन। अर्को के थियो त? सङ्गति थियो के, फेलोसिप, महिमा भन्छौँ नि। सङ्गति भनेको के हो? मानिस मानिस बिचको सम्बन्ध राम्रो हुने भनेको। अहिले हेर्नुहोस् त, सङ्गतिमा चाहिँ एउटाले अर्को कुरा काटेर बसेको छ, जनलेमा लिडर कुरा काटेर बसिरहेछ, गुट गुट भाग भाग लागेको छ, राईहरू एकतिर बसेको छ, लिम्बूहरू एकतिर बसेको छ, छेत्रीहरू अर्कोतिर बसेको छ। अनि राईहरूले यो हेर्दा यो बाहुन भनेको छ, बाहुनहरू फेरि हेर यो मगरहरू यस्तै हो भनेको छ। गरिबहरूको हेरचाह छैन, एउटाले घरमा खाना छैन भनेर बोलिरहेको हुन्छ, ए यो जहिले यस्तै भन्छ यो भन्छ फेरि अर्कोले। त्यो भेटी किन उठाएको थाहा छैन, फेरि त्यो भेटी कसको लागि उठाएको थाहा छैन, कसको हालत के छ थाहा छैन। फेलोसिप सङ्गतिको पुरा अर्थ हेर्नुहोस् के हो भने सँगसँगै हिँड्नेलाई सङ्गति भन्छ। सङ्गति एउटै गतिमा सँगसँगै हिँड्ने। फेलोसिप भनेको छ अङ्ग्रेजहरूले। यहाँ दुईटा शब्द छ, fellow and ship, fellow in the ship भन्छ, भनेको साथीहरू एउटै जहाजमा यात्रा गर्ने भनेको छ है। एउटै जहाजमा यात्रा गर्ने कोही अगाडि कोही पछाडि हुन्छ र? जहाज त एकैचोटि उड्छ, एकैचोटि ल्यान्ड गर्छ, अथवा जहाज त एकैचोटि सुरु गर्छ, एकैचोटि पुग्छ, कोही पनि अघि पछि हुँदैन। तर सङ्गतिमा त हाम्रो सङ्गतिहरूमा धेरैजना चाहिँ के त धेरै ठुलो समस्यामा हुन्छ, अरूहरूले बुझेकै छैन, त्यस्तोलाई सङ्गति भन्दैन रहेछ। सङ्गति कस्तोलाई भन्दो रहेछ? एकअर्कालाई वास्ता गर्ने, प्रेम गर्ने, त्यो त्यतिखेर रहेछ के, राम्रो रहेछ त्यतिखेर सङ्गति।
एकअर्कालाई वास्ता गर्ने। अनि रोटी भाँच्ने भनेको प्रभुभोज र सँगै खाना खाने भनेको कसैलाई भोको रहन दिन्थेनन् उनीहरूले। एकै मनको भएर प्रभुभोज गर्थे, सँगै खाना खान्थे। हरेकलाई जाँच्थे भनेको छ, कसैले खाए कि खाएन हेरै भन्थे, सबैले खाना पाए कि पाएन। अगुवाले त अझै लास्टमा खान्थे, सबै जनहरूले खाएपछि लास्टमा अगुवा। अहिलेको अगुवा कस्तो छ, पहिला अगुवा बसेकै ठाउँमा कुर्सीमा लगेर, अझै अगुवा त लाइनमा नि बस्नु पर्दैन अहिलेको अगुवा होइन, लगेर हजुर भनेर कुर्सीमा पुऱ्याइदिएपछि बल्ल जनहरूले खाने। पहिला अगुवाले मुखमा नहालेसम्म पनि नखाने खालका जनहरू भइसक्यो अहिले त। त्यो कहाँबाट सिक्या थाहा छैन। तर यतिखेर चाहिँ के थियो भने पहिला जाँच्थे भनेको छ, अगुवाहरूले चाहिँ जाँच गर्ने, सबैले खाए कि खाएन। अगुवा त्यस्तो होइन र। म प्रायः त्यहाँ हाम्रो कलङ्की चर्चमा जाँदाखेरि त्यस्तै गर्नुहुन्छ के, भित्रै ल्याइदिन्छु नि तपाईँलाई भन्छ, भित्र पर्दैन, म बाहिर गएर खान्छु भन्छु, लाइन बस्छु। अनि भाँडा माझ्न जान्छु म, अनि बहिनीहरूले भाँडा माझ्न दिँदैन, मलाई भाँडा माझ्न देऊ न, म माझ्छु के माझ्छु भनेर कतिचोटि तानेरै माझ्छु। कहिलेकाहीँ चाहिँ जबरजस्ती खोसेरै लान्छन्, तर सकेसम्म म चाहिँ भाँडै माझ्छु, मैले माझेपछि फेरि अर्को पास्टर पनि माझ्न आइहाल्छन्। अनि ठुलो बन्न खोज्ने होइन रहेछ, सँगसँगै सङ्गति त्यस्तो रहेछ। हेर्नु त प्रेरित 2 अध्यायमा हामीले त्यो सिक्छौँ, सँगै खाने, एउटै चिज खाने। मलाई अहिले पनि याद छ, हुन त मैले त्यो अब उहाँहरूको गल्ती भन्न खोजे होइन, सुरुचोटि म 3 वर्षको बाइबल तालिम गर्दाखेरि हामीले पैसा तिर्थ्यौँ छुट्टै तालिमको, अनि हामीलाई जहिले पनि खाना टाइम खाजा खाना उतै हुन्थ्यो तालिममै, खाजा जहिले चाउचाउ, फेरि मलाई चाउचाउ मन नपर्ने, अब त्यो खानै पर्यो होइन। अनि त्यसपछि खाना जहिले पनि भात अनि आलुको झोल हालेर खुवाउनुहुन्थ्यो। अनि अफिस कोठामा चाहिँ त्यहाँ चाहिँ अब डिकनहरू लिडरहरू हुन्थे होइन, उनीहरूले पैसा तिरेको त हुन्थेन, तर चर्चको अकाउन्टबाट पैसाबाट चाहिँ उनीहरूको उसमा चाहिँ मासु नपाकेको कुनै पनि दिन हुन्थेन के, उनीहरूलाई छुट्टै पकाएर खुवाउँथ्यो, स्टुडेन्टहरूलाई छुट्टै खुवाउँथ्यो के, स्टुडेन्टहरूले फेरि पैसा तिरेको छ, अनि लिडरहरूले छुट्टै खान्थे कि। अहिले पनि थुप्रो चर्चमा त्यस्तो छ, मलाई थाहा छ अहिले पनि। तर सङ्गतिमा चाहिँ सँगै एउटै रोटीबाट खाने भनेको छ, भनेको लिडरले जे खान्छ जनहरूले त्यही खान्छ, जनहरूले जे पिउँछ लिडरले त्यही पिउँछ। एउटा जन भोको छ भन्ने थाहा पाउँदा पाउँदै लिडर चाहिँ टन्न खाएर ओछ्यानमा सुत्न सक्दैन। यदि मैले मेरो सङ्गतिको मान्छे चाहिँ कोही भोकै छ भन्ने सुने भने मैले यहाँ खानै सक्दिनँ, बरु म मेरो खाना लगेर उसलाई दिन्छु। लिडर त्यस्तो हुन्छ। तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ पक्कै पनि, किनभने आफ्नो जन भोकै छ भन्ने थाहा पाइ पाइकन हामी खाएर सुत्न सक्छौँ त? सक्दै सक्दैन, कसरी खाने? त्यो बेला त्यस्तो थियो सङ्गति, सबैले जाँच्थे भनेको छ। अनि अर्को सामूहिक र व्यक्तिगत प्रार्थना एकदमै थियो। सामूहिक प्रार्थना यो त अहिले पनि हामी सबैजना मिलेर गर्छौँ होइन, एकजुट भएर गर्छौँ, यो छँदैछ। व्यक्तिगत प्रार्थना अहिले पनि हामी गर्छौँ, हामी जस्तै उठ्दा सुत्दा कतै हिँड्दा खाँदा जहिले पनि हामी प्रार्थना गर्छौँ। यो चाहिँ एउटा विश्वासी जनको गुणहरू हो, सङ्गतिका गुणहरू हो। छोटकरीमा हामीले हेरेको प्रेरित 2 अध्यायबाट हेरेको जीवनशैली। विश्वासीहरू एकजुट हुन्थे, दुईटा जुट हुने होइन कि एकजुट हुने, जे कुरामा नि एकजुट भएर लागि पर्ने। उनीहरूले आफ्ना सम्पत्तिहरू बेचेर खाँचोमा परेकाहरूलाई बाँडिदिन्थे। अब अहिले त सम्पत्ति बेचेर त खाँचोमा परेकालाई बाँड्न त अब त्यो त्यतातिर नजाऊ, अलिकति भएको यसो दिउँ न भन्यो भने पनि दाँतबाट पसिना निस्किन्छ। हामीले बेला बेलामा समाजसेवा गर्छौँ, त्यतिखेर पनि हुन त धेरैजनाले गर्नुहुन्छ, कतिजनाले त कहिले पनि समाजसेवाको लागि गर्नु नै हुन्न। यतिखेर चाहिँ सम्पत्ति किन बेचे भन्दा मैले अघि भनिहालेँ, अब पृथ्वी अन्त्य भइहाल्छ, यसो लिन आइहाल्नुहुन्छ, हामी पृथ्वीमा बस्ने होइन, यता लागिहाल्ने हो, यो बेचे नि केही फाइदा छैन, के अरे बेचे पनि केही फरक पर्दैन भनेर बेचे हो यद्यपि, तर पनि बेचे पनि आफ्नो फाइदाको लागि त चलाएन नि त्यतिखेर, मण्डलीमा ल्याएर गरिब दुखीहरूलाई बाँडेर रहेछ नि त। फेरि उनीहरू दिनहुँ मन्दिरमा एकै मन भई जम्मा हुन्थे र घर घरमा आनन्द र निष्कपट हृदयले भोजन गर्थे। सङ्गति जहिले घर घरमै गर्थे उनीहरूले, घरेलु सङ्गतिहरू, रमाउने होइन, बाँडीचुडी खाने त्यस्तो गर्थे।
अनि त्यस्तो त्यो तरिकाले जीवन जिउँदा सङ्गति गर्दा के भएको थियो रे? उनीहरू चाहिँ मानिसहरूले परमेश्वरको प्रशंसा गर्थे रे, सबै मानिसहरूका अगाडि उनीहरू प्रिय हुन्थे। अनि प्रभुले उद्धार पाउनेहरूलाई दिनदिनै उनीहरूमा नयाँ आत्माहरू, नयाँ मानिसहरू थपिदिनुहुन्थ्यो। भनेपछि सङ्गतिमा यस्तो छैन भने त्यो सङ्गतिमा मान्छे बढ्न गाह्रो हुन्छ के। तर सङ्गति यस्तो, यो अनुसारको सङ्गतिहरू हाम्रो भइरहेछ भने र मेरो जीवनमा नि भइरहेछ भने मान्छेको प्रिय पनि हुन्छ, सङ्गति बढ्छ पनि। शिक्षण सुझाव हामी प्रत्येकलाई, पत्रुसको प्रचारमा कुनै मानवीय दर्शन वा विद्वता थिएन, तर पवित्र आत्माको अभिषेक र वचनको सत्यता थियो, जसले गर्दा सुन्नेहरूको हृदय छेडियो। आज हाम्रो प्रचार वा सिकाउने कामले पनि मानिसको मन बहलाउने मात्र होइन, उनीहरूको हृदयमा पश्चाताप ल्याउन सक्नुपर्छ। हामीले मक्ख पार्नलाई बोल्ने होइन, भेटी झार्नलाई बोल्ने होइन, आदर सम्मान भेटी अलि बढीहरूले झार्छ कि भनेर प्रचार गर्ने होइन, उसलाई मक्ख पारेर होइन आफ्नो पुच्छर बनाउने होइन, बरु उसको हृदय छेड्ने गरी भन्न सक्नुपर्छ, ताकि उसले पश्चाताप गरोस्, परमेश्वरसँग उसको सम्बन्ध बलियो होस्। 42 पदले आजको हाम्रो मण्डली वा झुन्डको लागि एउटा सही मापदण्ड दिन्छ। मण्डली ठुलो वा आकर्षण हुनु मात्र मुख्य कुरा होइन, मुख्य कुरा हामी वचनको शिक्षा, साँचो सङ्गति, प्रार्थना र एकअर्काको खाँचो पुरा गर्ने प्रेममा कतिको बलियो छौँ भन्ने हो। जहाँ यो आत्मिक वातावरण हुन्छ त्यहाँ मानिसहरू थप्ने काम प्रभु आफैले गर्नुहुन्छ। आमेन। ल, प्रेरित 2 अध्याय सक्यो। हामी प्रेरित 3 अध्याय पढेर आउँछौँ।